Hello, good morning everyone, नमस्ते सबैजनालाई। Welcome to my channel, it's me Suraksha. अनि तपाईँहरू सबैजना सन्चो सुबिस्तै हुनुहुन्छ होला। म पनि सन्चो सुबिस्तै छु। अहिले चाहिँ मैले यहाँ खाना बनाइरहेको छु है, अलिक देखेन खै। र चाहिँ यहाँ यसरी के भन्दाखेरि यहाँ हेर्नुहोस् है, अदुवा लसुन कुट्दैछु अनि टमाटर प्याज काटेर राखिरहेको छु। र चाहिँ यहाँ चाहिँ चाना बोइल हुँदैछ, चाना बोइल हुँदैछ है। र चाहिँ चानाको सब्जी चाहिँ आज बनाउने। अनि यहाँ टमाटर पनि पोलिरहेको छु, यो चाहिँ अचारको लागि टमाटरको अचार। र चाहिँ यहाँ चाहिँ मैले भात पनि पकाउँदैछु। अनि यहाँ टमाटर पोलेको छु, यो चाहिँ अचारको लागि। यहाँ चाहिँ पपैया पनि छ, मैले खाँदैछु काटेर, आधा खाएँ आधा राखिरहेको छु, अहिले खान्छु, अहिले खानेछु। कस्तो मजाले पाकेको छ हेर्नुहोस् न, हो देख्नुभयो, दामी पाकेको छ। यसरी पकाउँदा चाहिँ मजाले पाक्छ नि। डल्ले खोर्सानीको अचार पिस्नु आँटेको, धोएँ हो। अब चाहिँ छवटा हेर्नुहोस् है, छवटा, 6 डल्ले खोर्सानी, 6 6 6 6 पोलेको छु, यो चाहिँ अचारको लागि। अनि सिटी लाग्दैछ, तेल लगाएँ होइन। धनियाँ लगाउन आँटेको सब्जीमा। यो चाहिँ अचार पनि पिस्छु टमाटरको। कस्तो मजाले पाकेको छ हेर्नुहोस् न, हो देख्नुभयो, दामी पाकेको छ। यसरी पकाउँदा चाहिँ मजाले पाक्छ नि। मलाई चाहिँ यो हुन्छ नि यस्तो डढेको यो पनि मनपर्छ, गनाएको मनपर्छ। र चाहिँ यत्तिकै लगाउँछु। कालो।
हेर्नुहोस् त, उयसको डल्ले खोर्सानीको मात्र बनाउने म, किनभने मैले हिजो झोल मोमो बनाएको छु, त्यसमा पनि सबै तपाईँहरूलाई थाहै भएको झोल मोमो। हाई भनिदिनु न। देख्नुहुँदैछ गाइस तपाईँहरूले? हेरिहाल्नुहोस्, देख्नुहुँदैछ।
जिन्दगी यस्तै छ है गाइस, के गर्नु? कभी खुसी कभी गम।
दुःख सुख।
हामी दुईजनाको जिन्दगी लाइफ।
परदेशी जीवन यस्तै छ।
2 साल भइहाल्यो सँगै बिताएको।
2 साल टेक्यो।
जुनीमा त तिमी मेरो कान्छी बहिनी नै थियौ। यति साह्रो मलाई टाउको पड्काउनु गाह्रो सताएर मेरो हात यस्तो।
कान्छी पड्काइ माग्छ कि हेर्नु न।
युट्युबको पैसा आएपछि दबाई गर्छु भनेपछि यहाँ कस्तो गर्छ।
गाइस सुन्नुहुँदैछ, छिटो छिटो सब्सक्राइब गरिदिइहाल्नुहोस्। तपाईँहरूले मेरो भिडियोलाई पुरा हेरिदिइहाल्नुहोस्, किनभने युट्युबको पैसा इन्तजार गर्दैछ हात देखाउँदै। आयो, कहिले हौ कहिले हामी त
जिम गर्नेहरूको पनि यस्तो साह्रो हुँदैन होला, मेरो यस्तो भएको छ हेर्नुहोस्। मलाई तर सबै काम सिकायो, त्यसमा खुसी लाग्छ।
अब र चाहिँ अब मैले गाइस खाना पनि बनाइसकेँ र चाहिँ बाई बाई टाटा। दिदी बाई बाई गरिदिनु न एकपल्ट, यता फर्केर, यता यता फर्किनु न कमसेकम। सबैजनाले अहिलेसम्म है तपाईँहरूले माया सपोर्ट दिनुभएको छ, तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र यसरी नै सधैँभरि तपाईँहरूको माया सपोर्ट पाऊँ। तपाईँहरू छ र त म पनि छु, तपाईँहरू हुनुहुन्छ र त म पनि छु। तपाईँहरूको साथ सपोर्टले त मलाई पनि अघि बढ्नु जोस चलिरहेको छ है। र चाहिँ मलाई पनि यसो घाँटी राम्रो जाति भएको छैन, त्यो भएर मेरो तर एकदम भ्युवर्स कम्ती छ। प्लिज प्लिज तपाईँहरूले मेरो भिडियोलाई चाहिँ एकदम नबिराइकन हेरिदिनुहोस् होला भन्दै तपाईँहरूसँग आशा राख्नेछु। र चाहिँ गाइस मैले चाहिँ अहिले मेरो छोराको लागि है पार्सल पनि प्याकिङ गरिरहेको छु है। यो चाहिँ मैले बेङ्गलोर पठाइदिनलाई हो, कोरियरवालालाई बोलाइरहेको छु। र चाहिँ घरमा आउँछ र चाहिँ म उसलाई चाहिँ, मेरो छोरा बेङ्गलोरमा छ, तपाईँहरूलाई थाहै भएको है। र चाहिँ बेङ्गलोरमा चाहिँ अब यो म पार्सल पठाउँदैछु, पार्सल गर्दैछु। अनि यस्तो छ, के गर्नु, आमा भएपछि सबै कुरो गर्नु पर्दो रहेछ हो। र चाहिँ मेरो कपाल हेर्नुहोस् न, यति। र अब चाहिँ मैले गाइस गरिसकेँ होइन, प्याकिङ गरिसकेँ। अब चाहिँ एड्रेस लगाउनु बाँकी छ। अलिकति उयो लाग्यो। र चाहिँ अब चाहिँ म चाहिँ मैले एड्रेस पनि लेखेर रेडी गरेको छु होइन। अब चाहिँ यो लगाउने यहाँ यो कता हो, कता कता। ओहो my God, फेरि स्वात्तै गयो। के भएको होला? यस्तो भएर है। रेडी रेडी। अब चाहिँ पठाउनुपर्छ चाहिँ। रेडी।
यो चाहिँ पार्सल रेडी भयो। अब यो चाहिँ पठाउनु पर्ने मेरो छोरालाई। कति केजी छ वेट गर्छु ल, वेट गरेर म तपाईँहरूलाई भन्नेछु, वेट गर्नेछु, वेट गर्नेछु कति केजी छ वेट गर्ने यो हो। यस मैले वेट पनि गरेँ होइन, 5.5 किलो भयो सामान चाहिँ। 5.5 किलो भयो भने 6 केजीकै लिन्छ नि त होइन वेट चाहिँ। अब हेरौँ कति भन्छ। म अघि मैले चाहिँ 3 केजी सोचेको थिएँ र 3 केजी भनेको थिएँ, 600 रुपियाँ भन्दै थिएँ, अब बेसी लिन्छ। गाइस मैले चाहिँ यहाँ सेउपुरी बनाउन आँटेको छु होइन। सेउपुरी चाहिँ मैले किनेर ल्याएको, किनभने घरमा बनाउनु गाह्रो लाग्यो। र यहाँ आलु छ अनि प्याज पनि काटिरहेको छु है। र चाहिँ यहाँ मिठी चटनी, तितिरेको अचार छ, अनि यहाँ ग्रिन चटनी होइन। यो चाहिँ यहाँ हेर्नुहोस् है, म अलिअलि लगाउँछु। चम्चीले अप्ठ्यारो भयो, र चाहिँ हातले नै लाउँदैछु गाइस। थालिँदा हुन्छ यसरी। अनि तपाईँको अब चाहिँ अलिकति प्याज पनि लगाउँछु, कम्ती कम्ती। मैले प्याज चाहिँ अलग्गै गरेँ, सधैँ चाहिँ आलुमा गर्थेँ होइन, अलिकति कम्ती गरेर। हेलो भनिदेऊ न, हेलो भनिदेऊ न। नयाँ फोन देखाएको त, नयाँ फोन देखाएको। यो चाहिँ स्प्रिङ अनियन, यसको चाहिँ भोलि म सब्जी बनाउनुलाई चाहिँ मगाएको। यो ग्रिन चटनी।
थोड़ा सा थोड़ा इतना इसमें फिर मिठाई मीठा हो जाएगा।
ओ यहाँ नि मलाई नि यस्तो रिस उठाउँछ कि आम्बो, यसरी हेर्नु न, यो मैले गरिसकेको, रेडी गरेको होइन, जान्दैन अरे बनाउनु दिदी।
त्यो भएको अमिलो र पिरो चाहिँ नहालिदिनु, घाँटी दुखेर स्यालक्कै भएको छ नि यहाँ। के भयो? सक्यो हौ छुट्याइदिएर। ल तैँले त खाने नि भनेर चाहिँ होला नि।
ग्यास सुन्नुहुँदैछ के भन्दैछ?
रिसरी लगाइदिँदैछु म, हेरिहाल्नु।
के गर्नु, हातले लाउनुपर्छ यस्तो, कहाँ त्यो चम्चीले हुन्छ। अब
उनीहरू आमा छोरीको चाहिँ राम्रो पिटिक पिटिक बनायो, मलाई चाहिँ होइन ल तँलाई त भनेर यस्तो बनायो।
हातले लगाएको नि त हामीले खाने भनेको, तपाईँले भनेको चम्चीले लगाइदिएको, हातले मुसेको त।
उनीहरू आमा छोरी चाहिँ राम्रो बनाएर खायो कि मलाई चाहिँ त्यस्तो भयो।
सुन्नुहुँदैछ गाइस, यहाँ के भन्दैछ?
आमा छोरीले चाहिँ राम्रो बच्चालाई दुध पिलाउनै छ, बच्चालाई दुध पिलाउनै छ, दुध पनि आउने हो कि नआउने?
के के बोल्नु मन लाग्यो कोही
अब डायरी बनाउने हौ अनि
के साह्रो है,
गाईको दुध पिलाउनु पर्ने कि भैँसीको दुध पिलाउनु पर्ने?
नाटकहरू गर्नु के साह्रो मन लागेको मान्छेहरू।
कालो कालो मान्छेहरू त गाई भैँसी बराबर के यहाँ त सबै जर्सी गाईहरू, जर्सी गाईको दुध खान्छन् मम्मीले। अलिकति लगाइदिउँ है अचार नै भात आयो मम्मीले पनि
एउटै इन्जिन भएको एउटै उयो ड्याङ्कोहरू कि यसै हुन्छ।
नै भात त्यसै भात आयो। देखो
यसै गाइस।
आता है भात है, क्या करूँ देखो शरीर वैसा ही है।
दही पनि लगाएर खाने अरे हो। हेर्नुहोस् है गाइस।
अघि नलाइदिनु भएको, म अहिले अलग्गै त्यसरी खाने त्यही भनेर चाहिँ लगा अलग्गै लगाउनुलाई खाएको।
ए के को उयो गर्नु भन्नु।
देखेँ। कस्तो बानी बनाएर राखेको नि। यो बेहेनले काम बिगारिदिइहाल्छ नि।
बेसी उल्टा नपार्नुहोस् ल। हेलो, लु हेर्नुहोस् है गाइस, सेउपुरी यो चाहिँ होइन।
भ्याउपुरी, सेउपुरी चाहिँ भन्छ।
यो चाहिँ दिदीको लागि बनाइदिएको हो। यति पनि बनाउनु चाहिँ जान्दिनँ भन्दैछ, आफ्नो लागि बनाएर खानु चाहिँ जान्दिनँ भन्छ।
एकदम देखेँ है।